सबैलाई जय मसीह। म फेरि पनि तपाईँहरूको बिचमा एउटा भिडियो लिएर आएको छु। केही कुराहरू यी दिनहरूमा प्रभुले मलाई अगुवाई गरिरहनु भएको कुरा तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। अनि मैले सेयर गर्ने विषय छ यो महामारीको बिचमा आफ्नो विश्वासलाई जोगाइराखौँ। यो विषयमा तपाईँहरूको बिचमा के सेयर गर्न चाहन्छु। हामीलाई विश्वासी भनिन्छ। विश्वासी त्यसै भनेको होइन, हामीले येशूमा विश्वास गर्छौँ, परमेश्वरमा भरोसा राख्छौँ, त्यस कारणले गर्दाखेरि हामीलाई विश्वासी भनेको हो। तपाईँ र मैले हाम्रो विश्वास चाहिँ कुनै व्यक्तिमा, कुनै पनि थोकमा, संसारको कुनै पनि कुरामा राख्नु हुँदैन, राख्दैनौँ। केवल हामी येशूमा मात्र राख्छौँ। अरूमाथि, कुनै व्यक्तिमाथि, अरू थोकमाथि गरिएको विश्वास चाहिँ डगमगाउँछ, हल्लिन्छ, त्यसको कुनै अर्थ हुँदैन अथवा त्यसले केही पनि हामीलाई परिणाम ल्याउँदैन। त्यसको नेगेटिभ, नकारात्मक परिणाम मात्र ल्याउँछ, निराश, अशान्ति, धोका मात्र पाइन्छ अरू कुनै व्यक्तिमाथि राखेको विश्वासले। तर येशूमाथि, परमेश्वरमाथि राखेको विश्वासले निराशा ल्याउँदैन, हामीलाई आशा ल्याउँछ। येशूमाथि राखेको भरोसा, विश्वासले हामीलाई बलियो बनाउँछ। यस्तै विषयमा तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। हाम्रो प्रभु येशूमाथि राखेको विश्वास डगमगाउँदैन, हल्लिँदैन, हामीलाई स्थिर गराउँछ। वास्तवमा विश्वास भनेको के हो त? हामी सबैलाई थाहा छ। हामी हिब्रु 11 अध्यायमा विश्वासको परिभाषा दिएको छ। त्यहाँ विश्वासको उदाहरण पनि दिएको छ, धेरै व्यक्तिहरू विश्वासमा कसरी हिँडे। अनि त्यो कुरालाई के खण्डमा म पढ्न चाहन्छु। 11:1 तपाईँहरूको बिचमा म बाँड्न चाहन्छु, सेयर गर्न चाहन्छु। यसो भनेको छ, अब विश्वास चाहिँ, लेखकले हिब्रु 11:1 चाहिँ यसरी सुरु गर्छन्, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। आमेन। यो लेखकले 11:1 चाहिँ अबबाट सुरु गर्छन्, अब विश्वास चाहिँ। अङ्ग्रेजीमा एनआइभीमा हामीले पढ्यौँ भने यसो भनेको छ, now faith is भनेको त विश्वास भनेको अबबाट सुरु हुने हो। विश्वास भनेको यस्तो कुरो हो, भोलि गर्ने, पर्सि गर्ने, पछि गर्ने कुरो होइन, अहिले नै। Now faith is now. Faith भनेको, विश्वास भनेको अब, अहिले गर्ने कुराहरू। ए तपाईँले विश्वास गर्नुभएको थिएन, छैन भने, तपाईँको सेलाइराखेको थियो भने विश्वास अब तपाईँ गर्नुहोस्। तपाईँको विश्वासलाई अब बढाउनुहोस्। भोलि गर्छु, पर्सि गर्छु भनेर होइन। यो हाम्रो अन्तस्करणमा निस्कने अदृश्य कुरा हो यो विश्वास भनेको। यो हृदयसँग जोडिने कुरा, हृदयसँग सम्बन्धित कुराहरू। यो विश्वास भनेको प्राकृतिक कुराहरू होइन, नेचुरल कुराहरू होइन, यो सुपर नेचुरल कुरो हो, अदृश्य कुराहरू हो। हिब्रु 11:1 अनुसार विश्वास भनेको आशा राखिएको कुराको निश्चयता, दृढ भरोसा हो। तपाईँले कुनै पनि कुरामा तपाईँले आशा राख्नु भएको छ भने विश्वासले के भन्छ भने त्यसको दृढ भरोसा, त्यो प्राप्त गरेको छु भन्नेको निश्चयता हो। आशा र विश्वास अलिक फरक हो। आशा भनेको चाहिँ भविष्यको निम्ति केही कुरा पाउनको निम्ति हामी आशा गर्छौँ, तर विश्वास भनेको चाहिँ निश्चयता, पाइसकेको छु भन्नेको सङ्कल्प र निश्चयता हो। हिब्रु 10:38 यसो भनेको छ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, र यदि ऊ पछि हट्छ भने त उसँग म खुसी हुने छैन। आमेन। प्रभुले भन्नुभएको शब्द यहाँ कोट गरेको छ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ। तर तपाईँ र हामी यो बेलामा, यो बिचमा हामी जिउने हो भने विश्वासद्वारा हिँड्ने हो, विश्वासद्वारा जिउने हो, विश्वासद्वारा बाँच्ने हो। हामी पछि हट्यौँ भने यो खण्ड अनुसार प्रभु खुसी हुनुहुन्न। तपाईँलाई थाहा छ, हिब्रु 11:6 अनुसार हाम्रो विश्वासले परमेश्वरलाई प्रसन्न तुल्याउँछ, प्रभुलाई खुसी बनाउँदछ। प्रभुलाई खुसी बनाउने एउटै तत्त्व हो विश्वास हो। हाम्रो बाहिरी एपिरियन्स, हाम्रो बाहिरी बनावट, बाहिरी स्वरूप, काम कुनै पनि होइन। हामीले उहाँलाई खुसी बनाउने कुराहरू हाम्रो हृदयबाट निस्कने विश्वास हो।
त्यस कारणले चाहिँ हामी विश्वासमा हिँडौँ, विश्वास गरौँ। यो महामारीमा, यो अहिले हामी लकडाउनको बिचमा छौँ, एक किसिमले शास्ति भोगिरहेको छौँ, अनिकालमा छौँ, कतिजना अभावमा हुन सक्छौँ, घटीकमीमा हुन सक्छौँ, कोही पीडित, बिमारले पीडित हुन सक्नुहुन्छ। यो अहिलेको वरिपरिको होहल्ला र यो समस्याले गर्दाखेरि हामी इसाई विश्वासको जीवनमा धक्का पुगिरहेको छ। त्यसको बिचमा परमेश्वरले भन्दै हुनुहुन्छ, तिम्रो विश्वास बढा। यो बेलामा हामी सेलाउने होइन, यो बेलामा हामी विश्वाससाथ अगाडि बढ्ने हो। म तपाईँहरू जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भिडियो, कृपया गरेर तपाईँ आफ्नो विश्वासलाई बढाउनुहोस्। प्रभु त्यही भन्दै हुनुहुन्छ। मत्ती 24 अध्याय हामीले पढ्यौँ भने हामी सबैले पढिरहेको कुरो हो, तैपनि म तपाईँको बिचमा म वाचन गर्न चाहन्छु। मत्ती 24 अध्याय, जहाँ चाहिँ येशू प्रभुले आखिरी दिनहरूमा हुने चिन्हहरूको विषयमा, अन्त्यको दिनमा हुने चिन्हहरूको विषयमा बताउनु भएको छ। यसको 4 पददेखि केही खण्डहरू मैले पढ्न चाहन्छु तपाईँहरूको बिचमा। होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। कसरी भ्रममा पार्न सक्छ? जब मान्छे, जब विश्वासी, जब व्यक्तिको हृदयको विश्वास चाहिँ गुमाउँछ अनि मान्छे भ्रमित हुन्छ। यदि तपाईँ र मेरो विश्वास चाहिँ बलियो छ भने कसैले हामी भ्रममा पार्न सक्दैन। त्यस कारणले प्रभु येशूले चाहिँ होसियार रहो, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। 10 पद, तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन्, एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछन्। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। 13 पद, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। फेरि भन्न चाहन्छु, आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। यो आखिरसम्म स्थिर रहने भनेको के हो? विश्वासमा रहने व्यक्ति चाहिँ बचाइनेछ। अहिले हामी सङ्कष्ट, समस्या र महामारीको बिचमा जिरहेको छौँ। हामी धेरैले भन्ने गर्छौँ, धेरैले पनि भनिरहेको छौँ, यो आखिरी दिन अन्त्यको समयहरू सुरु भइसकेको छ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नजिकै छ। हामी विश्वास गर्छौँ, तर कुन बेला कुन घडी हामीलाई थाहा छैन। जस्तो सुकै महासङ्कष्ट, सङ्कष्ट, कष्ट, दुःखहरू आइपरे पनि हामीलाई बचाउने, हाम्रो क्रिस्चियन विश्वासलाई बचाउने, हामीलाई बचाउने तत्त्व भनेको विश्वास हो। यदि हामीले हाम्रो विश्वासलाई लुज गर्छौँ, विश्वासलाई छोड्छौँ, हाम्रो विश्वास डगमगाउँछ भने हाम्रो पाइला, हाम्रो यात्रा रोकिन सक्छ। त्यस कारण तपाईँ र मेरो विश्वासलाई बढाउँ। यो मत्ती 24 अध्याय अनुसार आखिरी दिनहरूमा धेरैको प्रेम सेलाएर जानेछन् भनेको छ। भड्केर जानेछन्, ठेस खानेछन्, विश्वासघात गर्नेछन्, बहकिनेछन्, प्रेम सेलाएर जानेछन् धेरै व्यक्तिहरूको। किन त्यो हुन्छ? किनकि विश्वास गुमाएर, विश्वास नभएर हामी त्यो मध्येमा पर्नु हुँदैन। यी सबै कुराहरू मैले अघि पढेको, भड्केर जाने, ठेस खाने, विश्वास गर्ने, बहकिने, सबै कुराहरू विश्वासका शत्रुहरू हुन्। हाम्रो विश्वासका शत्रुहरू भनेको शङ्का, डर, अविश्वास, भड्किने, ठेस खाने कुराहरू हुन्। तपाईँहरूको बिचमा, तपाईँहरूमा कता कता यो कोरोनाको डर, निको हुँदैन कि डर, अथवा मर्ने भयो कि डर, खान नपाउने हो कि डर, त्रास आइरहेछ भने यो किसिमको विश्वास नभएको अवस्था हो। हामी त्यो शङ्का डरलाई जित्नुपर्छ विश्वासद्वारा। अब हामी विश्वासमा हिँड्नु बाहेक कुनै पनि उपाय छैन। विश्वासद्वारा हिँडौँ। अहिलेको यस महामारी समस्याले हाम्रो आस्था, विश्वासमा चाहिँ ठुलो धक्का परेको हुनसक्छ, जसको कारण शङ्का, डर, त्रास, अभाव। त्यसै कारणले गर्दा हामीलाई विश्वास चाहिन्छ। त्यसलाई शङ्कालाई जित्नको लागि हामीलाई विश्वास चाहिन्छ, डरलाई जित्नको लागि हामीलाई विश्वास चाहिन्छ, त्रास, अभावलाई जित्नको लागि हामीलाई विश्वास चाहिन्छ। एक असल विश्वासी जस्तो सुकै कष्ट, समस्या, महासङ्कष्ट, आपद विपद आए तापनि ऊ डगमगाउँदैन, ऊ विश्वासमा स्थिर रहन्छ। तपाईँ र म असल विश्वास भएको विश्वासी हामी बन्नुपर्दछ। हुनसक्छ यो बिचमा परमेश्वरले हामीलाई टेस्ट गर्दै हुनुहुन्छ, जाँच्दै हुनुहुन्छ विश्वासमा। अनि आज यो भिडियोमा म यही भन्न चाहन्छु, धेरै सेलाउँदै गइरहनु भएको, विश्वास गुमाउँदै गरिरहनु भएको विश्वासी परिवारलाई म यही भन्न चाहन्छु, तपाईँ हतोत्साहित नहुनुहोस्, नडराउनुहोस्, तपाईँको विश्वासलाई बढाउनुहोस्, परमेश्वरमाथिको विश्वासलाई तपाईँले बढाउनुहोस्।
तर तपाईँ र मैले विश्वास प्रभुमा राख्यौँ भने त्यसको राम्रो परिणामहरू, त्यसको राम्रो प्रतिफलहरू आउँछ। बाइबल अनुसार बाइबलले धेरै कुराहरू प्रतिज्ञा गरेको छ विश्वास गर्नेहरूको निम्ति। हिब्रु 11 अध्यायमा त विश्वासका पात्र र विश्वासका हिरोहरूको विषयमा चर्चा गरेको छ। विश्वासले हामीलाई के के गर्दछ, के के ल्याउँदछ त, म त्यसको बुँदागत रूपमा तपाईँलाई सेयर गर्न चाहन्छु। नम्बर 1, विश्वासले परमेश्वरलाई खुसी बनाउँछ, प्रसन्न तुल्याउँदछ। हाम्रो काम र कुनै पनि कुराले मात्र होइन, हाम्रो विश्वासले परमेश्वरलाई खुसी बनाउन सक्दछ। त्यसमा प्रभुले हामीलाई हेरिरहनु भएको छ। मेरो यो बेलामा पनि मेरो छोराछोरीहरू आफ्नो विश्वासलाई चाहिँ कायम राख्छन् राख्दैनन् भनेर। परमेश्वरमाथि राखिएको विश्वासले प्रभुलाई हामी खुसी बनाउन सक्छौँ, खुसी बनाउन सक्छौँ। हाम्रो कनेक्सन, हाम्रो सम्बन्ध चाहिँ विश्वासद्वारा नै हो। हाम्रो आँखाले देखिने आँखाले हामी देख्दैनौँ उहाँलाई, तर हाम्रो विश्वासले उहाँलाई देख्दछौँ। दोस्रो, विश्वासको प्रार्थना सुनवाई हुन्छ। विश्वासमा हामीले गरिएको प्रार्थनामा हामीले बिस्वाससाथ गरिएको छ भने त्यसको उत्तर आउँछ। बाइबलले त्यही प्रतिज्ञा दिँदछ। मत्ती 21:22 यसो भनेको छ, विश्वास गरेर, येशूले भन्नुभयो, विश्वास गरेर प्रार्थनामा तिमीहरूले जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। यदि तपाईँ र म खाँचो अभावमा भइरहेको छौँ, अवस्थामा गुज्रिरहेको छौँ भने कुनै कुरामा तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ अथवा परमेश्वरबाटको केही कुरा तपाईँ चाहनुहुन्छ भने तपाईँले विश्वाससाथ प्रार्थना गर्ने हो। तपाईँको प्रार्थना सुनवाई होस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँ बिस्वाससाथ प्रार्थना गर्नुहोस्, प्रभुले सुन्नुहुन्छ। याकुब 5:15 यसो भनेको छ, र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा पनि हुनेछ। आमेन। विश्वासको प्रार्थनाले बिमारी पनि निको हुन्छ। यदि तपाईँहरू कोही बिमार हुनुहुन्छ भने, इभन यो कोरोनाकोले पीडित हुनुहुन्छ भने विश्वासले निको हुन्छ तपाईँको। मत्ती 8 अध्यायमा एउटा याइरसकी छोरीको बारेमा बताइएको छ। उनलाई 12 वर्षदेखि रगत बग्ने बिमार थियो, त्यो पीडामा थिइन्। प्रभु येशूले उनलाई भन्नुहुन्छ, हे छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यसको मतलब याइरसको छोरीले उहाँमाथि विश्वास राखिन् र ऊ निको भइन्। बिमारीको विश्वासले ऊ निको हुँदछ। त्यसमा तपाईँलाई म उत्साह दिन चाहन्छु, तपाईँ जुन ठाउँमा जहाँ हुनुहुन्छ आशाविहीन भएर पीडित भएर बस्नु भएको छ भने तपाईँ एउटा येशूमा विश्वास राख्नुहोस्, तपाईँ निको हुन्छ। यो मैले भने होइन, वचनले भनेको कुरो हो। विश्वासको प्रार्थनाले बिमारी निको हुन्छ, बचाइनेछ भन्ने भनेको छ। आमेन। तेस्रो कुरो, परमेश्वरमाथि राखिएको भरोसाले, विश्वासले हामीलाई अन्तिम समय स्थिर रहन सहायता मिल्दछ। हालेलुया। हाम्रो यात्रा भनेको अनन्त जीवनसम्मको, हाम्रो यात्रा भनेको स्वर्गसम्मको हो, यहाँ पृथ्वीसम्मको मात्र होइन। हामीले येशूलाई विश्वास गरेको स्वर्ग अनन्त जीवनसम्मको लागि मुक्ति पाउनको निम्ति हो। हाम्रो विश्वासले हामीलाई स्थिर बनाउँछ अन्त्यसम्म जानको लागि। हामीले यो पृथ्वीमा प्राण नत्यागुन्जेलसम्मको लागि स्थिर गराउनलाई हाम्रो विश्वासले सहयोग गर्छ, त्यसले बचाउँछ। हाम्रो विश्वासले हाम्रो आत्मा बचाउँछ, हाम्रो जीवनलाई बचाउँछ। त्यसकारण तपाईँले आफ्नो विश्वासलाई नगुमाउनुहोस् यो संसारिक शारीरिक कुरामा, केही क्षणको कष्टमा। नम्बर 4, विश्वासले हामीलाई गवाही बनाउँदछ। तपाईँ जुनसुकै परिस्थिति, हावाहुरी, बतास आँधीबेरीको बिचमा तपाईँ स्थिर हुनुहोस्, विश्वासमा तपाईँ बलियो हुनुहोस्। तपाईँलाई हेरेर मान्छेहरू आशिषित हुन्छन्। तपाईँको छोरा नाति पलाती अथवा तपाईँको परिवारहरू पनि खुसी हुन्, अथवा तपाईँको परिवारले पनि तपाईँको जीवन देखेर आशिष पाउँछन्। जस्तो उदाहरणले अब्राहमले परमेश्वरमाथि विश्वास राखे, आज हजारौँ थुप्रै पुस्ताहरूले अब्राहमलाई हेरेर धन्य भन्छन् अथवा आशिषित हुन्छन्। तपाईँ र मेरो विश्वासले धेरै मानिसहरूलाई चाहिँ आशिष मिल्दछ, गवाही बन्नुहुन्छ तपाईँ र म, हामी तपाईँ र म गवाही बन्न सक्छौँ। नम्बर 5, सबै प्रकारका आशिषहरू विश्वासको चाबीद्वारा खोलिन्छ। हालेलुया। परमेश्वरबाटको जे कुरा तपाईँ चाहनुहुन्छ, परमेश्वरबाटको कुराहरू विश्वासद्वारा मात्रै हो पाउने हो, विश्वासद्वारा मात्रै एक्सेस हुने हो। सुपरनेचुरलमा जाने विश्वासद्वारा नै हो। तपाईँ हिलिङ मिनिस्ट्री के अरे आत्माको सेवकाई गर्न चाहनुहुन्छ अथवा आत्मिक क्रियाकलापहरू विश्वासद्वारा नै एक्सेस हुने हो।
बाई फेथ नै तपाईँ जाने हो, विश्वासद्वारा हिँड्ने हो। मैले मेरो एउटा सानो गवाई तपाईँको बिचमा राख्न चाहन्छु। मेरो केही साता अगाडि तराईमा ठुलो हुरी बतास र आँधी बेरी र ठुल्ठुलो असिनाले गर्दाखेरि मेरो घरको छाना उड्यो, भातभङ्ग बनाएको थिएँ। अनि मेरो परिवारहरू अर्को घरमा गएर बस्नु पर्यो। एकदम अवस्था अलिकति नाजुक भएको कारणले गर्दाखेरि मेरो परिवारले, मेरो बुवाले मलाई फोन गर्नुभयो। म काठमाडौँमा यहीँनिर थिएँ। अनि घरको अवस्था जानकारी भयो, तुरुन्तै हामीलाई केही रकमहरू चाहियो। मसँग एक पैसा थिएन, मैले कुनै ब्याङ्कमा ब्यालेन्स पनि गरेको थिएन, मेरो कुनै आशा थिएन। यसको मतलब यो लकडाउनको बेलामा, यो महामारीको बिचमा सबै मान्छे आफ्नो समस्यामा छ, म कसलाई भन्ने? मैले प्रभुलाई मेरो विश्वास, प्रभुमाथि विश्वास राख्नु बाहेक कुनै पनि उपाय भएन। अनि त्यस बेलुकी मैले प्रार्थना गरेँ प्रभुसँग। अनि मैले प्रभुलाईसँग के भने, प्रभु म तपाईँमाथि विश्वास गर्छु, म तपाईँमाथि भरोसा राख्दछु। तपाईँले बाइबलमा धेरै व्यक्तिहरूलाई तपाईँले जुटाउनु भएको छ, धेरै व्यक्तिहरू गवाई सुन्छु, उनीहरूलाई जुटाउनु भएको छ, मलाई पनि जुटाउनुहोस्। म तपाईँलाई मात्र हेर्दछु, म तपाईँलाई मात्र आशा राख्दछु, तपाईँले मलाई जुटाउन सक्नुहुन्छ भनेर म रोएर प्रार्थना। मेरो त्यो पहिलो एक्सपिरियन्स, एक किसिमले धेरै अनुभव थियो, त्यो मध्येमा एउटा अनुभव चाहिँ युनिक टाइपको अनुभव चाहिँ मैले तुरुन्तै आशिष पाउनु, तुरुन्तै मलाई मेरो निम्ति समाधान चाहिएको थियो। अनि मैले प्रभुसँग एकदमै प्रभुसँग बिन्ती गरेँ, रोएर प्रभुसँग प्रार्थना, मेरो विश्वास प्रभुमा राखेँ। कता कता शङ्का पनि आएको थियो, हुन्छ कि हुँदैन भन्ने कुराहरू, र पनि मैले शङ्कालाई इन्कार गरेर प्रभु तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, यो समस्या भने तपाईँ ठुलो परमेश्वर हुनुहुन्छ भनेर मैले घोषणा गरेको थिएँ। प्रार्थना जसै अन्त्य गरेँ, मैले मेरो फेसबुक अन गर्दाखेरि मेरो एकजना साथीसँग कुराकानी गरेँ र साथीसँग मैले यो विषयमा प्रार्थना विशेष सेयर गरेँ, मेरो लागि, मेरो घर परिवारको लागि प्रार्थना गर्ने, अहिले यो अवस्था छ भनेर। अनि मेरो साथीद्वारा तुरुन्तै प्रभुले बोल्नुभयो, उहाँले 4000 रुपियाँ सिड मनीको रूपमा, बिउ भेटीको रूपमा मलाई दिनुभयो। त्यस कारण मेरो केही व्यक्तिहरूले अलिअलि गरेर, अनि मेरो पास्टरले पनि, पास्टरको हृदय प्रभुले बोलिदिनु भयो। यसै गरी मैले करिब 25,000 एकै दिनमा मैले पाउन सकेँ। प्रभुले मलाई जुटाउनु, मलाई अचम्म लाग्यो। मैले सोचेकै नसोचेको कुरा मेरो जीवनमा भयो। अहिले सबै मान्छेहरू भोक प्यासमा तडपिरहेको छन्, त्यो बिचमा नि परमेश्वरले मलाई मेरो प्रार्थना, मैले विश्वास राखेको थिएँ, मेरो प्रार्थना, विश्वासको प्रार्थना प्रभुले सुन्नुभयो। त्यसकारण सबै ईश्वरीय आशिषहरू प्रार्थनाको सुनवाईहरूद्वारा नै, प्रार्थनाको सुनवाईहरू विश्वासद्वारा मात्र खोलिन्छ। त्यसकारण तपाईँ जुनसुकै अवस्थामा हुनुहोस्, मेरो त एउटा सानो एउटा पार्ट, एउटा गवाईको एउटा भाग थियो, तपाईँको मेरो जस्तो नहुन सक्छ, विभिन्न प्रकारको समस्यामा तपाईँ गुज्रिनु भएको होला। तपाईँले विश्वास राख्नुहोस् प्रभुलाई, तपाईँको जीवनमा प्रभुले आशिष दिनुहुन्छ। आमेन। सबै कुरा हल्लिन्छ, तर येशूमा राखेको भरोसा कहिले पनि हल्लिँदैन। अरूमा राखेको आशा भरोसा चाहिँ निराशामा परिणत हुन्छ, तर येशूमा राखेको भरोसा आशा चाहिँ शान्तिमा र आनन्दमा परिणत हुन्छ। हाम्रो विश्वास सुरु गर्नुहुने येशूलाई हेरौँ र उहाँले नै हामीलाई अन्त गर्नुहुनेछ। हाम्रो विश्वास हामीलाई हामीलाई डोर्याउनुहुनेछ। हाम्रो विश्वास येशूमा राखौँ। 2 तिमोथी 4:7 पावलले यहाँ भन्दछन्। 2 तिमोथी 4:7 पावलले आफ्नो दौड सिद्ध्याएको कुरा जनाउँदछन्। 7 पदमा पढ्न चाहन्छु। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। हालेलुया। पावलले भन्दछ मैले मेरो विश्वासलाई बचाइराखेको छु। पावल जस्तै तपाईँ र मैले भन्नु पर्यो, मैले मेरो विश्वासलाई बचाइराखेको छु। यो यस्तो एकदमै प्यानिक सिचुएसनमा एकदमै गाह्रो परिस्थिति हो, सजिलो छैन, टफ छ। यो अवस्थामा नि हामी हाम्रो विश्वासलाई बचाइराखौँ। प्रभुले यही भन्दै हुनुहुन्छ। म अन्तिममा विश्वास कसरी आउँदछ म त्यो कुरा तपाईँको बिचमा भन्न चाहन्छु। हाम्रो विश्वास कसरी आउँदछ? नम्बर 1, विश्वास चाहिँ परमेश्वरसँगको घनिष्ठ सम्बन्धबाट आउँछ। तपाईँ म जति प्रभुको नजिक जान्छ, जति उहाँको उपस्थितिमा जान्छ, त्यति हाम्रो विश्वास, ट्रस्ट, फेथफुल बढ्दै जान्छ सम्बन्धबाट, प्रभुसँगको सम्बन्धबाट।
यो लकडाउन भनेको बेस्ट समय हो प्रभुको उपस्थितिमा जाने, प्रभुसँग घनिष्ठ सम्बन्धमा जाने। पहिला पहिला लकडाउनभन्दा अगाडि हाम्रो समय थिएन, बिजी बिजी हुन्थ्यौँ। तर यो लकडाउन चाहिँ एकदम बेस्ट समय प्रभुको उपस्थितिमा जाने। कुनै पनि हर तहमा कुनै पनि प्रकारले हामी उहाँको उपस्थिति जाउँ, प्रार्थना गरेर, वचन पढेर, बाइबल अध्ययन गरेर, साथसाथै स्तुति प्रशंसा गरेर। नम्बर 2, विश्वास सुनाइबाट आउँछ। विश्वास सुनाइबाट आउँछ। असल खबर, खराब खबरबाट होइन, असल खबरबाट आउँदछ। अहिले जो जो त्यो हल्ला, यो पत्र पत्रिका, न्युजहरू छन्, यसले हामीलाई शङ्का डर मात्रै ल्याउँछ। त्यो पनि सुन्नुपर्छ, न्युज हामीले सुन्नुपर्छ, तर त्योभन्दा पहिलो चाहिँ प्रभुको वचन पढ्नुपर्छ, सुन्नुपर्छ, वचन सुन्नुपर्छ, प्रभुको आवाजलाई सुन्नुपर्छ। यी दिनहरूमा प्रत्येक दिन उहाँको आवाज सुनेर हाम्रो दिन स्टार्ट गरौँ, दिनलाई सुरुवात गरौँ। असल कुराहरू मात्र हाम्रो कानमा भरौँ, त्यसले हाम्रो विश्वासलाई बढाउँछ। अहिले दुनियाँमा फेसबुकतिर अथवा युट्युबतिर धेरै कुराहरू छन्, त्यसले हेर्दा हेर्दै हाम्रो विश्वास अथवा हामीलाई शङ्का ल्याउँछ। अनि अर्को चाहिँ विश्वास चाहिँ आज्ञा पालनबाट आउँछ। आज्ञा पालनबाट। जब हामी उहाँको आज्ञा पालन गर्छौँ, अझै हाम्रो जीवनमा विश्वास आउँदछ। आमेन। त्यस कारणले गर्दा मैले भन्न चाहेको कुरो चाहिँ यो अहिले जुन जटिल महामारी जुन बिचमा हामी छौँ, जिरहेको छौँ, हाम्रो विश्वास सेलाउन सक्छ। प्रभु हाम्रो साथमा हुनुहुन्छ, प्रभु हाम्रो बिचमा हुनुहुन्छ, प्रभु हामीसँगै हुनुहुन्छ। अहिले विशेष यो महामारी, यो अभाव, अशान्ति, साथसाथै लकडाउन, अनिकाल, हाहाकार, डर, त्रास, एउटा कोरोनाले ल्याएको कोरोना भाइरस। अनि म तपाईँलाई भन्न चाहन्छु, एकापट्टि तपाईँले कोरोना भाइरसलाई राख्नुभयो र अर्कोपट्टि प्रभुलाई राख्नुभयो भने तपाईँले कुन कुरालाई ठुलो देख्नुहुन्छ? यदि तपाईँ र म विश्वासमा बलियो छौँ भने प्रभुलाई ठुलो देख्छौँ। यदि हामी तपाईँमा डर त्रास छ भने कोरोना भाइरसलाई ठुलो देख्छौँ। वास्तवमा कोरोना भाइरस भन्दा नि हाम्रो प्रभु ठुलो हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँले प्रभुलाई हेर्नुहोस्, प्रभुलाई हेर्नुहोस्, प्रभुलाई हेर्नुहोस्। प्रभु ठुलो हुनुहुन्छ, समस्या भन्दा नि ठुलो हुनुहुन्छ, महामारी भन्दा नि प्रभु ठुलो हुनुहुन्छ, अभाव घटिकमा पनि प्रभु ठुलो हुनुहुन्छ। तपाईँले ट्रस्ट गर्नुहोस् प्रभुलाई। यो बेलामा नगुमाउँ, हाम्रो विश्वास नसेलाएको होस्। र दोस्रो कुरो चाहिँ हाम्रो विश्वासले चाहिँ हामीलाई अनन्त जीवनसम्म लान्छ। हामीले विश्वास गुमायो भने हाम्रो डर त्रासहरू हाम्रो जीवनमा आउँछ। आउनुहोस् हामी प्रार्थना गरौँ। म प्रार्थना गर्न चाहन्छु, जो तपाईँ जुन कुना जुन ठाउँमा बसेर प्रार्थना गरिरहनु भएको छ, के अरे बसिरहनु भएको छ, सुनिरहनु भएको छ यो भिडियो, म तपाईँको हृदय, तपाईँको विश्वासको लागि, तपाईँको जीवनको लागि म प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, पवित्र आत्मा, म तपाईँको उपस्थितिमा आउँदछु। येशूको नाममा तपाईँको उपस्थितिमा आउँदछु। जसले यो भिडियो हेरिरहनु भएको छ, मेरो आवाजलाई सुनिरहनु भएको छ, प्रभु उहाँहरूको विश्वासलाई बढाइदिनुहोस्। यदि कोही बिमारी हुनुहुन्छ भने येशूको नाउँमा म चङ्गाई बोल्दछु, त्यो ठाउँमा हिलिङ बोल्दछु येशूको नाउँमा। पवित्र आत्मा, तपाईँले उहाँको हृदयमा, उहाँको जीवनमा त्यो विश्वासलाई बढाइदिनुहोस्। विश्वासलाई थामिराख्नको लागि प्रभु सहायता गरिदिनुहोस्। हामी हाम्रो विश्वास सुरु गर्नुहुने हाम्रो येशूलाई हेर्दछु। प्रभु तपाईँ येशूलाई हेर्दछु। तपाईँले नै एक दिन हाम्रो विश्वासलाई, हाम्रो यात्रालाई पुरा गरिदिनुहुनेछ। सबै हाम्रो विश्वासका सबै परिवारलाई तपाईँले आशिष दिनुहोस्, सुरक्षा दिनुहोस्। यो महामारीको बिचमा तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्। अभाव घटी कमी हुनुहुन्छ भने जुटाइदिनु भएको होस्। धन्यवाद दिँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद, तपाईँले यो भिडियो हेरिदिनु भयो, धेरै धन्यवाद। तपाईँले यो भिडियो लाइक गर्न सक्नुहुन्छ, यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि प्रतिक्रियाहरू तपाईँले दिन सक्नुहुन्छ। धेरै धन्यवाद सबैलाई। जय मसीह। जय मसीह।